आजसम्म म केही दिन पहिला नै भिडियो अपलोड गर्नेको तर्खरमा थिएँ र मेरो समयको परिस्थितिको कारण, टाइम टेबलको कारणले तपाईहरू माझ पुगाउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। जुन ब्याङ्क एकाउन्टबाट पैसाहरू चोरी भएको छ ह्याकिङ मार्फतबाट, जुन सोसियल मार्फतबाट, त्यसको बारेमा आजभोलिको जमानामा संचार माध्यमबाट, सोसियल माध्यमबाट ह्याकरहरूले यस्ता यस्ता एप्लिकेसन्सहरू जुन बनाएका हुन्छन्, यस्ता यस्ता ह्याकरहरूले एप्सहरू बनाएका हुन्छन् जो भाइरल सोसियल मिडियाद्वारा, सोसल मार्फत तपाईँको स्मार्टफोनमा गएर, तपाईँको स्मार्टफोनको भित्र गएर तपाईँको मेमोरी फाइलहरूलाई पुरा स्क्यानिङ गरेका हुन्छन् र त्यसको फिचरहरू पुरै स्क्यान गरेर पुरा ट्रान्सफर उनीहरू मजाले आफ्नो ल्यापटपमा, कम्प्युटरमा, मोबाइलमा पुरा स्क्यानिङ गरिरहेका हुन्छ। त्यसको पुरा परिणाम हेरिराखेका हुन्छ। सम्पूर्ण साथीहरूमाझ यो भिडियो मार्फतबाट, यो भिडियोद्वारा सक्षम र सतर्क हुनुको लागि एउटा सल्लाह सुझाव दिने, एउटा सोसियल मार्केटबाट जुन ह्याक गरेर जुन पैसाहरू ब्याङ्क एकाउन्टबाट पैसाहरू ह्याक गरेर पैसाहरू चोरी भएको छ, त्यसको विषयमा म कुरा गर्नेछु र त्यो पैसाहरू एउटा उपायलाई जानकारी दिनेछु, ताकि त्यहाँबाट तपाईँ एउटा त्यो माध्यमबाट तपाईँ सक्षम हुन सक्नुहुन्छ। प्रायः जसो 90% हामी सबैले स्मार्टफोन युज गर्ने गर्दछौँ र सबै कामहरू, कार्य कामहरू हामी स्मार्टफोनद्वारा नै गर्दछौँ र त्यसपछि पनि त्यस बापत हामी जुन हाम्रो ब्याङ्क एकाउन्ट सम्बन्धी जुन हामीले ब्याङ्क सम्बन्धित सबै नेट ब्याङ्किङ कारोबार सबै मोबाइल माध्यमबाट, हाम्रो स्मार्टफोन माध्यमबाट नै गर्दछौँ। जहाँनिर हामीले सबै हाम्रा ब्याङ्कका डिटेल्स, एकाउन्ट्स र कार्डको सिरियल नम्बर्सहरू, एटिएम कार्डकोहरू, त्यसको एक्सपायरी डेट जुन हामीले सबै फिलअप गर्छ। जब हामीले फिल गर्दा त हामीले त्यसमा कुनै डाउट छैन। तर साथीहरू, जुन आजभोलिको यो डेटमा, आजभोलिमा अत्याधिक एप्सहरू, एप्लिकेसन, नयाँ नयाँ एप्लिकेसनहरू, सफ्टवेयरहरू आजभोलि जुन समाज सञ्जालमा आइरहेका छन्, त्यसै बारेमा म एउटै पनि एप्सको बारेमा डाउनलोड गर्दा तपाईँले एकदम होसियारपूर्वक डाउनलोड गर्नुहोला, त्यसको रेटिङ हेर्नुहोला, त्यसको डिसिसन हेर्नुहोला, त्यसको स्क्रिनमा हेर्नुहोला र त्यसै गरी त्यसका सम्पूर्ण जानकारी लिनुहोला, त्यसपछि मात्रै एप्स डाउनलोड गर्नुहोला। यदि बाहिर तपाईँले एप्स डाउनलोड गरिसकेपछि पनि तपाईँले डाउनलोड गरे पनि त्यसलाई जब तपाईँ आफ्नो डिस्प्लेमा इन्स्टल गर्नुहुन्छ, त्यो इन्स्टल गर्ने बेलामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ, त्यसले के सम्बन्धित, त्यो एप्सहरू के सम्बन्धित छ यो एप्स र यसले के सम्बन्धितको बारेमा यसले पर्मिसन माग्दैछ एकदम पढ्नु। जो कि आजभोलिका पढे लेखेका युवाहरू, पढे लेखेकाहरूले पनि जुन प्रकारले 2-4 सेकेन्डको लागि समय बचाउनको लागि पुरै नपढिकन हामीले पुरै मोबाइलमा इन्स्टल गर्ने बित्तिकै नपढिकन हामीले सिधै त्यसलाई पुरै एलाउ गरिदिएका हुन्छौँ र पर्मिसन दिइसकेका हुन्छौँ। तसर्थ साथीहरू, हामीले त्यहाँनिर पढ्नु पर्दछ कुन प्रकारको एलाउ छ, कुन विषयको एप्स हो तपाईँको, के विषयमा यसले पर्मिसन माग्दैछ र के विषयमा यसले जुन एलाउ माग्दैछ त्यसै विषयमा। जस्तै मानौँ इक्जाम्पलको लागि हाम्रो लागि एउटा एचडी क्यामेराको बारेमा, हामीले क्यामेराको बारेमा एउटा क्यामेरा एप्स हामीले डाउनलोड गर्दा जुन त्यसले हामीले इन्स्टल गर्दा, ओपन गर्दा त्यसले कुन प्रकारको कुनै पनि एप्सले एलाउ माग्छ, इन्स्टल गरेका छौँ भने त्यसले सेभ टु मिडिया कुन विषयमा पर्मिसन माग्छ। जस्तै हामीले एचडी क्यामेराको जुन हामीले डाउनलोड गरेको एचडी क्यामेरा, यसले के बारेमा पर्मिसन र एलाउ माग्दैछ भन्ने बारेमा। जस्तै इक्जाम्पलको लागि हामीले एउटा क्यामेरा डाउनलोड गरेका छौँ भने त्यसले सेभ टु ग्यालेरी र यस्ता यस्ता प्रकारका सेभ टु ग्यालेरी फोटोज यस्ता यस्ता बारेमा त्यसले त्यसै सम्बन्धित एप्सले त्यही सम्बन्धित पर्मिसन मागेको छ भने हामीले पर्मिसन दिनुपर्दछ र त्यसले अन्य अथवा त्यो एप्सको सम्बन्धित एलाउ छैन भने त्यसलाई हामीले डेनी गरिदिनु पर्दछ। साथीहरू, यहाँनिर एकदम ध्यान दिनुपर्ने कुराहरू हुन्छ। तपाईँले हेरिसक्नुभयो र तपाईँको साथीहरूलाई पनि यो सेयर गर्नुहोला। जस्तै यस्ता घटनाहरू भइराखेका छन् जुन आजको दिनमा भोलिको दिनमा तपाईँलाई ठुलो धोका हुनबाट तपाईँहरू जोगिन सक्नुहुन्छ यस भिडियो मार्फतबाट र आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला। आजको भिडियोमा यति नै साथी, नयाँ नयाँ भिडियोहरू ल्याउने नै छु। हाम्रो च्यानलमा बनिरहनु होला, सब्सक्राइब गर्नु होला साथीहरू।